जनताको लागि केही पनि गरेको छैन सरकारले अहिलेसम्म, होइन। विदेशी चाहिने पैसा चाहिने भित्राउँछ गरिबको लागि भनेर, आफै चाहिने भुँडी भर्छ, धनी मनीलाई मात्रै गर्छ, गरिबलाई हेर्दैन। उही धनीको सरकार हो, गरिबको सरकार होइन यो।
किसानको लागि सरकारले सबभन्दा न्यूनतम आधार के हो भने लागत खर्च घटाउनको लागि कृषि उपकरणका सम्पूर्ण व्यवस्थाहरू, सिंचाईका व्यवस्थाहरू र किसानले उत्पादन गरेको अन्नलाई नेपाल सरकारले, संघीय सरकारले खरिद दिनु पर्यो, बजारको व्यवस्थापन गरिदिनु पर्यो।
दैनिक जीवन चलाउन सहज वातावरण बनेन, महँगी बढ्यो, रोजगारी पाइएन। सर्वसाधारणले सरकारसँग यस्तै यस्तै आक्रोश पोखेका छन्। विगतमा बजेट आएसँगै बढ्ने महँगीबाट आम सर्वसाधारण चिन्तित हुने गरेका छन्। यसपटक पनि यस्तै नियति दोहोरिने हो कि भन्ने चिन्ता छ।
मान्छेलाई गरी खान सिकाउनु पर्यो क्या, लुटी खान होइन, गरी खान सिकाउनु पर्यो। काम गरेर बाँच्नु पर्छ भन्ने मान्यता बोक्नु पर्यो, त्यो खालको विकास हुनु पर्यो क्या। तपाईँको पैसा बाँडेर चाहिँ राजनीतिक भोट बटुलेर त यो विकास त हुँदैन।
सरकारले नीति तथा कार्यक्रम मार्फत आगामी आर्थिक वर्षमा थप 5 लाख रोजगारी सिर्जना गर्ने जनाएको छ। तर उत्पादनमूलक उद्योग र कृषिमा आधुनिकीकरण हुन नसक्दा नयाँ रोजगारी सिर्जना हुन नसक्ने सम्भावना न्यून भएको तर्कहरू पनि आउने गरेको छ। उद्योगी व्यवसायीहरू पनि सरकारले बजेट मार्फत करको दरभन्दा दायरा विस्तार गर्नुपर्ने बताउँछन्। यसबाट उत्पादकत्व बढ्ने उनीहरूको सुझाव छ।
जुन रोजगारीको कुराहरू ल्याएको थियो भनौँ न लास्ट इयर सरकारले, त्यत्तिकै रोजगारी हामीले दिन सकेका छैनौँ। किन रोजगारी त त्यत्तिकै हुँदैन, उद्योग फस्टाए पो त्यहाँ रोजगारी पनि फस्टाउँछ होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू उत्पादनमूलक उद्योग 15वटा सेक्टरको उत्पादनमूलक उद्योगलाई चाहिँ प्रोत्साहन दिने कुराहरू थियो। तर खासै कार्यान्वयन पक्षमा चाहिँ जहिले पनि हामी चुकिरहेको हुन्छौँ, कमजोर हुन्छ।
अर्थविदहरू पनि सरकारले बजेट मार्फत उत्पादकत्व बढाउने क्षेत्रमा जोड दिनुपर्ने बताउँछन्। यो सँगै बजेट ल्याउने तर खर्च गर्न नसक्ने प्रवृत्तिलाई कम गर्नुपर्ने उनीहरूको राय छ।
कृषि र उद्योग विश्वमा जहाँ पनि सबैभन्दा बढी रोजगारदाता क्षेत्र हो। तिनीहरूमा जोड दिएर तिनीहरूको उत्पादन चाहिँ बढाउनेतर्फ सरकार लागेको खण्डमा त्यसले रोजगारी पनि धेरै दिन्थ्यो, होइन। त्यसले दुई तिनवटा चाहिँ समस्या समाधान गर्थ्यो क्या, होइन। रोजगारीको समस्या उत्पन्न गर्थ्यो, आयात प्रतिस्थापन गर्थ्यो, कतिपय क्षेत्रमा चाहिँ जो निर्यात पनि हुने सम्भावना पनि थियो।
अहिले देशमा 18.7% नागरिक गरिबीको रेखामुनि छन्। गरिबी हटाउन सरकारले रोजगारी बढाउनु पर्ने अर्थविदहरूको भनाइ छ। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।